नमस्कार, स्वागत छ दर्शकहरू नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। अधिकारको माग गर्ने नाममा विभिन्न समयमा देश बन्द हुँदै आएको छ, बन्धक हुँदै आएको छ। आज फेरि नेत्र विक्रम चन्द माओवादीको आह्वानमा देश बन्द गरिएको हो। आफ्ना कार्यकर्ताहरू बेला बेला समातिएका कार्यकर्ताहरूलाई छुटाउने माग सहित बन्दको आह्वान गरिएको भनिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबाट शान्ति प्रक्रियाको अन्तिम काम टुङ्गोमा पुर्याउन सबै माओवादी एकजुट भइरहेका बेला मोहन वैद्य नेतृत्वको माओवादी र नेत्र विक्रम चन्द नेतृत्वको माओवादी भने बाहिर छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम कारवाही र माओवादी एकता र रणनीतिका विषयमा कुरा गर्न माओवादीका पूर्व सभासद, अधिवक्ता एवं बेपत्ता परिवार समाजका पूर्व अध्यक्ष एकराज भण्डारी हामीसँग कार्यक्रम 6 प्रश्न हुनुहुन्छ। तपाईँ अन्तिम पटक जुन माओवादीसँग जोडिनु भएको थियो, आज उसले बन्द गरेको छ।
अहिले पनि म जनअधिकार अभियान नेपालको अध्यक्ष छु। हाम्रो मानवाधिकार संस्था सक्रिय रूपमा काममा लागिरहेछ र म कानुनको विद्यार्थी भए हुनाले संविधान निर्माणका क्रममा पनि जब म संविधान सभामा थिएँ र त्यहाँ पनि मैले राम्रैसँग काम गरेँ भन्ने मलाई लाग्छ, संविधानका विषयवस्तुहरूमा सबैमा आफ्नो विषय भावनाले। त्यसैले गर्दाखेरि अब राजनीतिक दलहरूले बन्द गर्ने यी त राजनीतिक आन्दोलनका विषयवस्तु भए। राजनीतिक दलहरूले आफ्नो आफ्नो माग राखेर माग पुरा नभएपछि तपाईँको विरोधका उच्चतम रूपहरूभित्र यो पनि एउटा पर्छ जस्तो लाग्छ।
हामीले त्यत्रो द्वन्द्व बेहोर्यौँ, त्यसपछिका 10 वर्ष संविधानका नाममा बेहोर्यौँ, अब हेरौँ त कति समय बितिसक्यो, अझै फेरि बन्द गर्ने, अझै बन्द आह्वान गर्ने यो राजनीति।
यो दीपकजी ठिक भन्नुभयो, बन्द जनतालाई मनपर्ने विषय होइन वास्तवमा। अहिले फेरि यो अलिक पुरानो पनि भइसक्यो। पञ्चायतका पालामा यो बन्द अत्यन्त इफेक्टिभ हुन्थ्यो, अहिले पुरानो भइसक्यो। राजनीतिक दलहरूले नयाँ ढङ्गले विद्रोहका अथवा विरोधका, सरकारप्रतिका असन्तुष्टिका अभिव्यक्तिहरू चेन्ज गर्नुपर्छ भन्ने हो। अब स्थिति कहाँ देखिन्छ भने तपाईँको जुन सरकार अहिले आइरहेछ अथवा यो एउटा गठबन्धनको स्थिति छ, अहिले पछिल्लो चरणमा संविधान निर्माण गर्ने त्यस बेलाका माओवादी र सात दलका बिचमा सहमति भएको थियो। त्यो सहमतिका बुँदाहरू शान्ति प्रक्रियाका विषयहरूमध्ये सबभन्दा महत्त्वपूर्ण विषय त संविधान निर्माण नै हो। दोस्रो विषय सेना समायोजन थियो। तेस्रो विषय माओवादीलाई माओवादी भएकै कारण लगाएका मुद्दाहरू वा माओवादीको साइडी सुराई गरेको कारणले जनसत्तामा लगाएका मुद्दाहरू फिर्ता लिने दुवै पक्षबाट भन्ने थियो। अर्को विषय माओवादी जनसत्तामा त्यसबेला जनताले जग्गा किनबेच सुग्री बिक्री गरे नि, त्यसलाई पछिल्लो चरणमा सरकारमा नियमित गर्ने कुरा थियो, विस्थापितहरूको समस्या हल गर्ने कुरा थियो र महत्त्वपूर्ण कुरा भनेको बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने, उनका परिवारहरूको अभिभावकत्व राज्यले ग्रहण गर्ने, उनको सम्मान गरिदिने, दोषीलाई पत्ता लगाएर कारवाही गर्ने र युद्धमा भएका जति पनि ज्यादतीका विषयवस्तुहरू छन्, खास गरी मान्छे मारिएका छन्, बलात्कार छन्, कैयन तपाईँको एकदमै यातनाका विषयवस्तुहरू छन्, यी सबै विषयलाई सम्बोधन गरेर एउटा सत्य पत्ता लगाउन एउटा आयोग गठन गर्ने र एउटा मेलमिलापको वातावरण गर्ने भन्ने कुरा नै संविधानमा थियो। तर ती सबै विषयहरू अहिले विवादमा भए। संविधान निर्माण पनि विवादका बिचबाट भयो। संविधान घोषणा गरियो, मान्छे मारिँदै गरियो, तब एकातिर दीप प्रज्वलन गर्दै गरियो। संविधानमा जनताले चाहेका विषयवस्तुहरू समेटिएनन्। अर्को कुरा सेना समायोजन पनि तपाईँको राजनीतिक एजेन्डा जुन थियो, राजा अथवा निरङ्कुश राजतन्त्र फाल्ने एजेन्डा जितेको जनमुक्ति सेना थियो, आज उसको बिचल्ली छ, उसको पहिचान पनि लोप भएको छ र बरु त्यो एजेन्डा गुमाउने सेनामा गएर विलय भएको विडम्बनाले गर्दाखेरि ती जनमुक्ति सेनाका बहिर्गमित सेनाहरू एकदम आक्रोशमा छन्। अर्को कुरा त्यसबेला युद्धमा लागेका मुद्दा मामिलाहरू जहाँका तहीँ छन्, ती मुद्दाहरू फिर्ता लगेका छैनन्। फिर्ता नलिँदाखेरि दुईटै पक्षका मुद्दाहरू बिउतिने भए, एकातिर माओवादी भएकै कारणले लगाएका मुद्दाहरू बिउतिने भए, अर्कोतिर त्यसबेला नेता माओवादी नेताका टाउको मूल्य तोक्ने टेलिभिजनबाट जुन सूचना प्रसारण गरिएको थियो त्यस्ता मान्छेहरू मार्ने र बेपत्ता पार्ने तिनीहरूका मुद्दा बिउतिने भयो।
त्यो त सबै पक्षबाट कमजोरी देखियो, किनकि
यसले त समस्या पैदा गर्यो। त्यस कारण राजनीतिक दलहरू समस्या हल गर्नतिर लागेको देखिएन दीपकजी।
त्यो त संविधान सभाको निर्वाचन भइसकेपछि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि पनि छिटोभन्दा छिटो शान्ति प्रक्रिया 6 महिनामै हामी यस्तो गर्छौँ भन्ने रिजाइन भयो। तर दुईचोटि माओवादी सरकारमा गयो, काम गरेर देखाएन। किनकि माओवादीलाई पनि एक किसिमले के थियो कि हाम्रो सरकार भएका बेला यी मुद्दाहरू हामी सजिलै फिर्ता गराउन सक्छौँ। तपाईँ अधिवक्ता पनि हुनुहुन्छ र नेपाली सेनाका बहालवाला कर्णेल जब बेलायतमा समातिए, ए अब त त्यसो हुँदो रहन्छ, सकिँदो रहन्छ, यो त हामीले आन्तरिक देशबाटै कुनै आयोगबाट सबै सहमतिबाट टुङ्गोमा लाउनुपर्छ भनेर उहाँहरू दुवै पक्ष सहमत त देखिया हो, नत्र त यत्रो वर्ष किन भएन त काम?
यो कुरा कुनै एउटा त्यस बेलाका शान्ति सम्झौताका पक्षधर माओवादी र सात दल अथवा सरकार, यो माओवादीको नेतृत्वको मात्रै बहस उसको कुरा थिएन।
सबै त्यसमा लाग्नु पर्थ्यो। समग्र राज्य व्यवस्था त्यो सम्झौतालाई कार्यान्वयनमा लाग्नु पर्थ्यो। अदालत पनि पछिल्लोचोटि अलि अनुदार भएको स्थिति देखियो। किन देखियो भने तपाईँको शान्ति प्रक्रियामा जति पनि लागेका मुद्दाहरू छन् ती सबै मुद्दाहरू, चाहे उजुरी होस्, पुनरावेदन होस्, मुद्दा होस्, सबै फिर्ता लिनुपर्छ भनेर विस्तृत शान्ति सम्झौतामा प्रष्टसँग लेखिएको छ। तर
लेखिएको छ तर कामै नगर्ने अनि अदालतले चुप लागेर बस्ने, कहिलेसम्म छोड्ने?
होइन, यस्तो भयो, त्यो सम्झौताको स्पिरिट अदालतले पनि बुझ्नु पर्थ्यो। अदालतले के गर्यो भने यहाँलाई थाहा होला 2045, 44, 45तिर डिबी लामा लगायतलाई भ्रष्टाचारको मुद्दा लागेपछि डिबी लामालाई जिल्ला अदालतबाट मथिल्लो अदालतमा गइसकेको मुद्दा भावनाले फिर्ता लिन मिलेन, अरू पनि ग्राउन्ड थिए, फिर्ता लिन मिलेन भन्ने नजिर थियो। 47 सालको संविधान अनुसार अदालतले त्यसबेला डिबी लामाको मुद्दामा गरेको फैसलाको नजिर अहिले विस्तृत शान्ति सम्झौतामा लगाउने सान्दर्भिक हुन्न थियो। त्यही नजिरका आधारमा सर्वोच्च अदालतले विगतमा कैयौँ माओवादी भनेर लगाएका मुद्दाहरू फिर्ता लिन मिल्दैन भनेर बोल्दाखेरि पनि त्यसले पनि एउटा असमञ्जस्य, एउटा समस्या पैदा गर्यो। कतिपय राजनीतिक आधारमा लगाइएका जनयुद्धका मुद्दाहरू फिर्ता लिन हुन्न भनेर अदालतले बोल्दाखेरि तपाईँको शान्ति प्रक्रियालाई त्यसले अप्ठ्यारो पारिदियो। कतिपय मुद्दाहरू अदालतबाट अन्तिम तहमा भएका छन् तर त्यो द्वन्द्वकै कारणले लगाएका मुद्दाहरू ती मुद्दा फिर्ता नलिँदाखेरि त्यो बेलाका कार्यकर्तालाई पनि समस्या पर्यो। यी यावत जुन विषयहरू छन् त्यसलाई अदालत पनि जोडिन पुग्यो कि सबै हो नि, अदालत पनि यो राज्य व्यवस्थाभित्रको एउटा संयन्त्र हो नि, त्यसले गर्यो।
अदालतले काम गर्नुपर्छ आफ्नो तरिकाले,
अदालतले होइन, अदालत पनि शान्ति प्रक्रिया जुन छ नि विस्तृत शान्ति सम्झौता, त्योबाट भाग्न मिल्दैन।
होइन? द्वन्द्वका नाममा जुन व्यक्तिगत रिसिबी, व्यक्तिगत इच्छा, व्यक्तिगत स्वार्थका लागि भएका घटनाहरू छन् तिनीहरूको त अदालतले छानबिन गर्न पाउनु पर्यो नि सर,
किनभने अदालतले यो राजनीतिक थियो कि व्यक्तिगत थियो भनेर छुट्याउने निकाय होइन, किनभने विस्तृत शान्ति सम्झौतामा त्यो छुट्याउने अधिकार आयोगलाई दिनुपर्छ भनेर बोलेको विषय र अन्तरिम संविधानको स्पिरिट पनि त्यो हो। त्यसकारण ती विषयहरू सबै एकत्रित गर्ने, एक ठाउँमा केन्द्रीकृत गर्ने दुईटा आयोग बनाएको छ, त्यो दुईटा आयोगभित्र जान्छन्, आयोगले छुट्याउँछ, आयोगलाई त्यो अधिकार दिएको छ कानुनले पनि कि त्यसबेला जनयुद्धको नाममा व्यक्तिगत आफ्नो इच्छा पुरा गर्नका लागि घटाइएका अपराध हो तपाईँले भने ठिक हो, अपराध छन् भने त्यसलाई व्यक्तिगत हो भनेर त्यही किसिमले प्रक्रियामा अगाडि बढाउने, अथवा यो त राजनीतिकसँग सम्बन्धित छ भन्ने हो भने त्यही किसिमले अगाडि बढाउने, यो राजनीतिक हो कि होइन भन्ने कुराको निर्णय गर्ने अधिकार पनि त्यही आयोगलाई हुन्थ्यो, अदालतले गर्ने होइन।
आफ्नो दुश्मनी साध्नका लागि।
अदालतले यो त विशिष्ट परिस्थिति हो नि। तपाईँको
तपाईँ बायस देखिनुभयो, अधिवक्ता हुनुहुन्छ तर अदालतले गरेका काम कारबाहीको आलोचना गरिराख्नु भएको छ, किनकि मैले यसअघि पनि भने कि द्वन्द्वका घटनाहरू कति
यस्तो हुन्थ्यो दिपकजी, यस्तो हुन्थ्यो, मैले अदालतको धुन्ना नै गल्ती गरेर पनि प्रशंसा गरेको भए अदालतप्रति डिफेन्स गरेर तपाईँ बायस भन्नु, म त बरु बायस नभइकन बिचबाट बोलेको छु। के भनेको छु भने विस्तृत शान्ति सम्झौता कसैले हारेर जितेर आएको सम्झौता थिएन। त्यो दुईटा पक्षले अब शान्ति प्रक्रियामा अगाडि बढौँ भनेर तपाईँहरू जस्तै मिडियाका साथीहरूले, मानवाधिकारवादीले, अन्तर्राष्ट्रिय समुदायले सबैले त्यो बेला दुवै पक्षलाई दबाब दिएको हो नि। वार्तामा अब मान्छे मर्ने मराउने काम नगर, लडाइँ भिडाइँ नगर, शान्ति प्रक्रियामा आऊ, संविधान सभाबाट बरु संविधान बनाऊ भनेर आएको हो नि। जब शान्ति प्रक्रियामा आइसकेपछि तपाईँलाई थाहा होला 2063 साल असार 3 गते एउटा बालुवाटारमा एउटा सहमति गरेका छन्। त्यो एकदमै ऐतिहासिक थियो, महत्त्वपूर्ण छ त्यो। त्यसमा के भन्छ भने आजदेखि हामी दुवै पक्ष बस्यौँ, आजदेखि प्रतिनिधि सभा पनि भङ्ग गऱ्यौँ, किनभने त्यो बेला प्रतिनिधि सभा विघटन गरिएको थियो, त्यो पनि हामी भङ्ग गर्छौँ, माओवादीका जनसत्ता पनि भङ्ग गर्छौँ भनेर समान दुइटैलाई, माओवादी सत्ता र त्यस बेलाको सरकारलाई समान त्यसले चाहिने मान्यता दियो। समान मान्यता दिन बित्तिकै भोलिपल्टदेखि के गर्यो भनेपछि त्यो त संसद त थिएन, माओवादी काङ्ग्रेस र एमाले पनि समानुपातिक आफ्नो सदस्य ल्याए मिलाएर, माओवादीले पनि चुनावै नलडिकन 73 जना सांसद ल्याएर 205 जना त्यही जनप्रतिनिधि सभा नयाँ बनायौँ, दुइटै भङ्ग गरेर नयाँ बनायौँ भनेर लिए। त्यसले संविधान बनायो, अन्तरिम संविधान, त्यसैले कानुन बनायो, त्यही कानुन अनुसार अगाडि बढ्यो। र त्यसपछि के भयो भने दुवै पक्षमा लागेका मुद्दा, मामिला, व्यवहार, अब तपाईँको रोल्पा रुकुम जस्ता ठाउँमा माओवादी सत्तामा गरेका व्यवहारलाई पनि नियमित गरेनन्।
होइन, त्यो बेलाको स्थिति तपाईँलाई राम्ररी थाहा छ, दलहरू यति नजिक थिए, सहमतिको नजिक थिए, जुन अन्तरिम संविधान बनाउँदाखेरि धेरै कुराहरू त त्यो सहमति एकअर्कामा विश्वास गरेरै त्यो वातावरण भयो कि पछि गएर यस्तो स्थिति आउँछ भनेर हामीले तपाईँले देख्नुभयो कति पटक संविधान संशोधन गर्नु पर्यो विभिन्न विषयहरूमा, सरकार निर्माणदेखि लिएर। त्यो बेलाको स्पिरिट अर्को थियो। मैले भन्न खोजेको अहिले पनि माओवादीहरू जुन एक भएका छन्, नेत्र विक्रम चन्द्र वैद्य पक्ष बाहेकका, यो अदालतले गर्दा हो। अदालतले जुन काम कारबाही गरिरहेछ त्यसको विरोधमा माओवादीहरू एकजुट भए हुन् भन्न मिल्छ।
त्यस्तो भन्न मिल्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, अदालतले शान्ति प्रक्रियाको स्पिरिट नबुझ्दाखेरि आफ्नै तरिकाले, आफ्नो कानुनको आफ्नै तरिकाले गर्दाखेरि
प्रचण्डको भाषण तपाईँले सुन्नु भएको थियो होला, अहिले त्यो केस अदालतमा पनि छ। प्रचण्डले स्पष्ट शब्दमा अदालतलाई चुनौती दिनुभएको छ।
प्रचण्ड मात्रै होइन, अदालतका काम कारवाही देखेर विगतका सरकारका केआई सिंह प्रधानमन्त्री हुँदा पनि उनले अदालतको बदखाइ गरेका थिए, त्यसबेला मानहानि पनि उ गर्नु परेको थियो। पछि थुप्रै नेपालका प्रधानमन्त्रीहरूलाई सूर्यबहादुर थापा लगायतलाई मानहानि, गिरिजाप्रसाद कोइराला लगायतलाई मरेको थियो। र अदालतले मेरो मान तिमीले गर, नत्र म मानहानिको मुद्दा लाएर मानहानिको डन्डा तेर्स्याउँछु भनेर डन्डाले तपाईँको अदालतको मान रहँदैन, अदालतको सम्मान रहँदैन। अदालतको सम्मान राख्ने जिम्मेवारी अदालतका न्यायाधीशकै हुन्छ, अदालतकै हुन्छ। पहिलो कुरा अदालतले सम्मान आफ्नो राख्न सक्नुपर्छ अनि जनताले सम्मान गर्छन्। हामी अदालतले गरेका फैसला करबल त मानौँला, मान्नै पर्छ, त्यो कानुन हो, तर सम्मान गर्न सक्दैनौँ। सम्मान तब गर्छौँ जब अदालतले सम्मान गर्न योग्य फैसलाहरू गर्छन्। त्यसकारण अदालतले शान्ति प्रक्रियालाई नबुझिकन एउटा कानुनको आफ्नो ढङ्गले पूर्वाग्रही भएर फैसला गर्यो भने त्यस्ता फैसलाको सम्मान हुँदैन, बाध्यतावश मान्ने काम मात्रै हुन्छ। त्यसकारण अदालतले गरेका फैसला गलत छन् भन्दैमा मानहानि लगाइनु पर्दैन, मान्न लाउनु
अदालतका गलत यस मानेमा छैनन् कि जब सत्यनिरूपण तथा मेलमिलाप आयोग अथवा बेपत्ता छानबिन सम्बन्धीको आयोग गठन हुनु पूर्व अदालत पुगेका केसहरूलाई अदालतले हेरे।
त्यो गलत हुन्छ। म तपाईँलाई एउटा दृष्टान्त दिन्छु, राम्रोसँग एकदम उ गरौँ है त। युद्धमा भएका अथवा द्वन्द्वमा भएका, जनयुद्धमा भएका जति पनि घटनाहरू छन् ती सबैलाई एक ठाउँमा ल्यायौँ भने के हुन्छ, त्यसले पहिचान गर्छ कुन राजनीतिक कुन व्यक्तिगत भनेर। तर कुनै मुद्दा अदालतमा गए, कुनै मुद्दा आयोगमा आयो भने त्यसका डबल स्ट्यान्ड हुन्छन्। अदालतको मुद्दा हेर्ने र फैसला गर्ने, न्याय निरूपण गर्ने एउटा छुट्टै प्रक्रिया हुन्छ। यो विशेष परिस्थितिको भावनाले आयोगको छुट्टै प्रक्रिया हुन्छ। अदालतले कानुन हेर्छ, प्रमाण हेर्छ। हाम्रो अदालतको फैसला गर्नेमा हामी फौजदारी न्यायका सिद्धान्तलाई मान्छौँ। फौजदारी न्यायको सिद्धान्तमा शङ्काको सुविधा अभियुक्तले पाउँछ। 10 जना अपराधी छुटे पनि एकजना निरपराधले सजाय नपाओस् भन्ने फौजदारी कानुनको सिद्धान्तलाई पनि अदालतले मान्नुपर्ने भावनाले 10-15 वर्ष अगाडि घटेका घटनाहरू छन्, तिनको प्रमाणहरू, मौकामा बुझेका व्यक्तिका भनाइहरू, सबुत प्रमाणहरू केही नहुने भावनाले प्राय मुद्दा हेर्नलाई अदालतमा हार्ने गर्छ। हार्दाखेरि पीडितले पनि इन्साफ पाउँदैन र जो पीडक हो त्यो उम्किने सम्भावना रहन्छ र पीडितले पनि युद्धमा भएको उसले ज्यादै भोग्नु परेको कारणले परिवारको अभिभावकत्व राज्यले ग्रहण गर्ने, उनका केटाकेटीलाई शिक्षा स्वास्थ्यको सुविधा दिने, बाबाआमालाई चाहिँ उपचार गरिदिने कुरा, आर्थिक राहत दिने कुरा पनि अदालतले बोल्दैन। अदालतले त यो मान्छे गिल्टी अर not भनेर खालि दोषी हो कि होइन भन्ने मात्रै फैसला गर्दाखेरि यस्ता मुद्दाहरू अदालतले हेर्दाखेरि त्यो राम्रो हुँदैन, पीडितको पक्षमा पनि हुँदैन। त्यसैले आयोगले हेर्नुपर्छ। बरु आयोगले हेर्दाखेरि कुनै व्यक्तिगत मामलाका छन् भने कुनै जस्तो अब क्षमा दिन योग्य भएनन्, जस्तो बलात्कार, जघन्य किसिमका क्रूर खालका अपराध होलान् अथवा बेपत्ता पारेका केस होलान्, त्यसलाई त आयोगले छानबिन गरेर कारबाहीको लागि फेरि एउटा प्रक्रियामा अगाडि बढेर सिफारिस गरिहाल्छ नि, यताबाट जान सक्छ।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम छ प्रश्नमा छौँ हामी। शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू कसरी टुङ्ग्याइन्छन् भन्ने विषयमा छौँ र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धीको आयोगका काम कारबाहीका विषयमा कुरा गर्दैछौँ। हामीसँग पूर्व सभासद अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ के हेग जाने डरले माओवादीका नेताहरू युरोपियन देशहरूमा जाँदै छैनन्। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामीसँग एकराज भण्डारी हुनुहुन्छ, अधिवक्ता, उहाँ एकीकृत नेकपा माओवादीका पूर्व सभासद पनि हुनुहुन्छ। हामी खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धीको आयोगको काम कारबाहीका विषयमा कुरा गर्दैछौँ। तपाईँ बेपत्ता परिवार समाजको पूर्व अध्यक्ष पनि लामो समय रहनुभयो। तपाईँको छोरा 22 वर्षको उमेरमा विपिन भण्डारीलाई बेपत्ता पारियो।
हो,
बेपत्ता पारिएको परिवारको पीडा के हुन्छ तपाईँभन्दा राम्रो कसलाई थाहा होला?
बेपत्ता पारिएको पीडा बडा गजबको हुँदो रहेछ। हामीसँग परिवारसँग त्यो परिवारको प्यारो सदस्य छैन, तर छैन भन्न मिलिराखेका छैन। हामी परिवारलाई सोध्छन्, तपाईँका छोराछोरी कति छन्, के जवाफ दिनुहुन्छ? तपाईँको श्रीमान हुनुहुन्छ भनेर सोध्छन्, के जवाफ दिनुहुन्छ? त्यस्ता परिवारहरूलाई कसैले नसोधिए हुन्थ्यो, किन परिवारको बारेमा नसोधिए हुन्थ्यो भने जस्तो बेपत्ता पारिएका जुन योद्धाहरू हुन्छ उहाँको परिवारलाई लाग्छ, त्यो पीडा छ। त्यसैले
विपिनलाई कहिले बेपत्ता पारे?
विपिनलाई 2059 साल असार 3 गते सुकेधाराबाट डेरामा बसिरहेको अवस्थामा, त्यहाँबाट सुतिरहेको अवस्थामा पक्राउ गर्यो। किनभने विपिन त्यो बेला माओवादी सम्बद्ध अन्य राष्ट्रविमुख क्रान्तिकारीको केन्द्रीय सदस्य थिए। 58 साल मङ्सिरबाट आतङ्ककारी घोषणा गरिसक्यो पार्टीलाई र पार्टीको सङ्गठन विद्यार्थी सङ्गठनलाई गरेपछि उनी घरमा बस्ने अवस्था रहेन र उनी डेरा बाहिर बसिरहेका थिए। बाहिर विद्यार्थीका आफ्ना कामकाज गर्दै बसिराखेका अवस्थामा सुकेधाराबाट त्यस बेलाको प्रहरी महानगरीय टिम थियो, मलाई लाग्छ त्यो बेला अहिलेको हुन्छ त्यो विक्रमसिंह थापा भन्ने एकजना प्रहरी डिएसपी हुनुहुन्थ्यो, उहाँकै कमान्डमा पक्राउ गरेर उहाँलाई बेपत्ता, उहाँ लगायत थुप्रैलाई बेपत्ता पारिएको।
अहिलेसम्म के छ अवस्था, कहाँ के भन्ने केही छैन।
अहिलेसम्म थाहा छैन। उहाँहरूको बारेमा सर्वोच्च अदालतमा मुद्दा पर्यो, उहाँ लगायत 80 जनाको सम्बन्धमा। सर्वोच्च अदालतले विपिन भण्डारी, राजेन्द्र ढकाल, दिलबहादुर राई र चक्र कटुवाल सरको बारेमा एउटा आयोग बनाएको थियो। त्यो त्यो आयोगको अध्यक्ष पनि अहिलेको बेपत्ता आयोगको अध्यक्ष लोकेन्द्र मल्लिकजी हुनुहुन्थ्यो। पछि त्यसले एउटा प्रतिवेदन दियो, उहाँहरूलाई त्यस बेलाको सरकारले सुरक्षाकर्मीले पक्राउ गरेकै हो भन्नेसम्म आयोगले ट्रेस त्यसलाई फाइन्ड आउट गरेर रिपोर्ट दियो, तर त्यसपछि कहाँ लग्यो भन्ने कुरा त्यसले निर्क्योल गर्न सकेन।
दुवै पक्षले बेपत्ता पारे, राज्य पक्षबाट पनि भयो, त्यो माओवादी पक्षबाट पनि भयो। यो जुन समाज तपाईँहरूको यो बेपत्ता परिवार छानबिन छुट्टा छुट्टै छ कि सबै एउटैमा छ?
यस्तो भयो, 2006 एउटै हो।
किनकि पीडा त एउटै हो।
बेपत्ता हुनु यो मानवीय कुरा हो, अत्यन्त मानवीय संवेदनाको कुरा हो। बेपत्ता पार्ने कार्य निकृष्ट अपराध हो। 2056 सालमा पहिलोचोटि माओवादीको केन्द्रीय तहका नेता दण्डपानी, पत्रकार मिलन नेपाली, कमला शर्मा, अर्को एकजना नवीन गौतम समेतलाई सुन्धाराबाट पक्राउ गर्यो। त्यो बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। पछि चाहिँ नि के भनेपछि उहाँहरूलाई बेपत्ता पार्यो र प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि they are already killed भनेर प्रधानमन्त्रीले भनेको मलाई सम्झना छ। पछि सङ्कटकाल लागू भएपछि त्यो बेपत्तालाई सरकारले राज्यले व्यवस्थित ढङ्गले गर्यो। त्यही बेला हामीले माओवादी भन्न त पाइन्न थियो त्यो बेला, अनि राज्यद्वारा बेपत्ता पारिएका नागरिक परिवार समाज भनेर हामीले गठन गऱ्यौँ। आज त्यही छ, त्यो संस्थाको नामै राज्यद्वारा, किन 56 सालमा खोल्या हो। माओवादीद्वारा बेपत्ता पारेको भनेको घटना धेरै पछि मात्रै हो। त्यो कहिले भने चाहिँ तपाईँ 58 सालदेखि केही होला न, अब त्यो होला आयोगसँग होला, त्यो भयो छुट्टै भयो। त्यो उहाँहरूले पनि माओवादी पीडित सङ्घ यस्तै केही बनाइरहनु भएको छ, उहाँको आफ्नो कुरा होला, तर त्यस्तो छैन। हामीले त 2056 सालमा जब राज्यले त्यसरी बेपत्ता पार्ने काम गर्यो र खास गरी 58 सालदेखि राज्यले व्यवस्थित ढङ्गले पक्राउ गर्ने, नियोजित तरिकाले बेपत्ता पार्ने कार्य गरिरहेको हामीले।
अब सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धीको आयोगले काम गर्यो भने चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
काम गरेर सन्तुष्ट हुँदैनौँ। काम हाम्रा चारवटा स्ट्रङ कुराहरू छन्। पहिलो कुरा तुरुन्त सार्वजनिक गरिदिनुहोस् जे जहाँ अवस्थामा छ। दोस्रो कुरा ती बेपत्ता पारिएका मान्छेहरू हुन्, तिनले ठुलो योगदान गरेका छन् यो राष्ट्रमा, राष्ट्रलाई परिवर्तन गरेका छन्, राजतन्त्रबाट मुक्त गरेका छन्। त्यति मात्रै होइन, अहिलेका यी नेताहरूलाई कुर्सीमा बसाले पनि तिनैले हो, तिनकै रापतापले हो, र यिनी पदमा प्रतिष्ठामा बसेको पनि तिनकै रापतापले हो।
कार्यक्रमको अन्त्यतिर छौँ। आयोगले छानबिन गरिरहेका मुद्दामा जुन काम भइरहेको छ, किनकि यसअघि पनि नेपाली सेनाका बहालवाला कर्णललाई बेलायतमा समातियो, अब हामीले टिआरसी अथवा शान्ति प्रक्रियाको अन्तिम काम हामी आफैले टुङ्ग्यायो भने पनि हाम्रा नेताहरू अन्य मान्छेलाई बाहिर नसमातिने होला नि।
यो हेगको कुरा पनि ल्याउनुहुन्छ तपाईँहरू सबैले बारेमा गर्छन्, मलाई यो अचम्म लाग्छ। यो कुरा राजनीतिक दलका नेता पनि डराउनुपर्छ जस्तो लाग्दैन, कोही बाहिर उद्वेलित हुनुपर्छ भन्ने लाग्दैन।
तर तपाईँले हेर्नुभयो भने माओवादीका शीर्ष नेताहरू नै युरोपका देशहरूमा गएका छन्।
म एउटा महत्त्वपूर्ण कुरा, म एउटा महत्त्वपूर्ण, ठिक छ, म एउटा महत्त्वपूर्ण, यो देशको शान्ति सम्झौता नै संसारमै नयाँ हो। यस्तो खालको भएको देखा छैन मैले इतिहासमा पढ्दाखेरि। यसमा के भएको छ भन्नुहोस्, माओवादीलाई म भन्छु त्यो किन भएको छैन उसको कुरा हो।
बेलायत किन कन्भिन्स छैन त्यसो भए?
माओवादीलाई अमेरिकाले आतङ्ककारी भनेको थियो, नेपाल कानुनले आतङ्ककारीको सूचीमा राखेको थियो, घोषणा गरेको थियो, माओवादी आतङ्ककारी थियो। अर्कोतिर त्यस बेलाको सरकार संसारमै सबभन्दा बढी मानिस बेपत्ता पार्ने सूचीमा भएको राष्ट्र थियो, अनुदानै रोकेको थियो, तपाईँलाई थाहा होला। भनेपछि संसारमा सबभन्दा बढी बेपत्ता पार्ने आपराधिक क्रियाकलापको सरकार आतङ्ककारी घोषणा गरेको माओवादी बीचमा सम्झौता भएर बीचमा आएका हुन्, जुन कुरा अन्तर्राष्ट्रिय समुदायलाई सबैलाई थाहा छ। जब शान्ति सम्झौतामा आए, शान्ति सम्झौतामा आइसकेपछि अन्तर्राष्ट्रिय रूपले युरोपियन युनियनले, युएनले, भारतले, अमेरिकाले सबैले शान्ति सम्झौतालाई माने नि, मान्यता त दिए। मान्यता दिने बित्तिकै शान्ति सम्झौता अनुसार आयोग गठन गर्ने कुरा रह्यो, बेपत्ता आयोग, टिआरसी आयोग गठन गर्ने कुरा रह्यो। त्यसले गरेका काम कारवाही त्यो पनि उच्च स्तरको भनेको थियो, अहिले उच्च स्तरको बनाइएन, एउटा माओवादीको त्यसमा सहमति लिएन, आफ्नै ढङ्गले त्यो बनाइएको, त्यो विवादमा छ, यी कुरा यावत छँदैछन्। तैपनि जे जस्तो होस् त्यो आयोग त बनाइयो नि। त्यसकारण आयोगले काम गर्ने कुरा, हामी कहाँ संविधान कानुन अनुसार अगाडि बढ्ने कुरा र हाम्रा देशका आयोग संविधान कानुनमा विमति राखेर सङ्घर्ष आन्दोलन गर्ने अधिकार नेपाली जनतालाई छ। यो कसैले बाहिर गर्ने कुरा होइन। तर नेपालका यी अहिलेका राजनीतिक दलका नेताहरू जो हुतिहारा छन्, यिनकै हुतिहाराकै कारणले गर्दाखेरि यिनीहरू हेगमा अथवा कहाँ हो कहाँ हो जान डराउने, पक्रिन्छु कि भन्ने यिनीहरूकै कारणले हो, अरू केही कारणले होइन। नत्र नेपाल सक्षम छ, नेपाल स्वतन्त्र छ।
सक्षम छ। हामीले ढिला गऱ्यौँ शान्ति प्रक्रिया अन्तिम टुङ्गोमा पुर्याउनका लागि। ढिला गरेकै कारणले इन्टरनेसनल ल त्यो हुँदो रहेछ, कानुन हुँदो रहेछ, अन्तर्राष्ट्रिय अदालत रहेछ भन्ने त देखायो नि।
यो हाउगुजी भएको छ नेपालका नेताहरूलाई, यो हाउगुजी भएको छ। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अदालत, संसारका इतिहास हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीलाई दक्षिण अमेरिकाका मुलुकहरू कस्तो अवस्थामा आएका थिए, त्यहाँ पनि थुप्रै बेपत्ता पार्ने कार्य गरिएका थियो। दक्षिण उसमा चाहिँ अफ्रिकाको कुरो होला, युरो थुप्रै मुलुकहरूमा संसारका इतिहास पढेका छन्। चीनमा त्यत्रो क्रान्ति हुँदाखेरि मान्छे बेपत्ता पारिएका थिएनन्, मारिएका थिएनन्, रुसमा भएको थिएनन्, थिए नि। संसार नेपाल पनि छ। नेपालमा तपाईँको रायमाझी आयोग कहाँ गयो अहिले?
कहाँ गयो रायमाझी आयोग? यिनी नेताहरूले कसैले चाहिँ बोलेका छन् रायमाझी आयोगलाई उ गरेका छन्? रायमाझी आएका दोषीहरूलाई, मल्लिक आएका दोषीहरूलाई अहिले महत्त्वपूर्ण ठाउँमा पुर्याइएका छन्, यिनीहरूले पूजा गर्ने ठाउँमा राखेका छन्। विगतका कुन चाहिँ आयोगका प्रतिबन्धहरू यहाँ चाहिँ कार्यान्वयन गरेका छन्? कसैले गरेका छैनन् नि। अहिले आएर एक ढङ्गले सुन्नुहोस्, एक ढङ्गले एउटा पक्षले अर्को पक्षलाई निमित्यान्न पार्ने कुनियत साथ गरेको छ।
तपाईँलाई आशंका छ यो आयोग
त्यसमा पनि माओवादी जनयुद्धलाई स्वीकारेर सम्झौतामा आउने र माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने एउटा गलत कुत्सित मनसाय पनि अहिले देखिन्छ। त्यो गर्नु हुँदैन, राष्ट्रको लागि विडम्बना हुन्छ। र यसैका कारणले माओवादीका थुप्रै कार्यकर्ताहरूलाई राजनीतिक आस्थाका कारणले बन्दी बनाउने, पक्राउ गर्ने कामहरू पनि गरिराखेका छ। त्यसकै स्वरूपमा तपाईँले देख्नुभयो आज बन्द हडताल भइरहेछ। बन्द हुनुको कारण राम्रो होइन, मलाई पनि पीडा भइरहेछ। त्यहाँबाट यहाँ आउनु बन्द, हिँडेर आउनु कम गाह्रो भयो होला, तर अब के गरेर राजनीतिक दलहरूले राख्छन् हाम्रा नेता कार्यकर्तालाई हिँड्न, आफ्नो कुराहरू गर्न, आफ्नो बोल्ने कुरा दिएन र सरकारले पक्राउ गरेर दुःख दिएछ भन्ने कुरा आइरहेछन् नि त।
कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।